उहाँले हिजो निकै आफ्नो चर्काचर्की पर्ने छुट्टै खालको राजनीतिक धार समात्नुभएका अर्का नेता केपी शर्मा ओलीसँग हात मिलाउनु भयो। यो अनौठो राजनीतिक यात्रा र एउटा छलाङमय राजनीतिक यात्रा उहाँको देखिन्छ। त्यसैले मान्छेहरूले भन्ने पनि गर्छन्, उहाँलाई सोध्ने पनि गर्छन्। मलाई पनि बिहान सोसल मिडियामा धेरैले सोध्नु भएको छ, उहाँ यति साह्रो चलायमान हुनुभएको किन होला, उहाँ चलायमान हो कि अस्थिर हो भनेर धेरैले प्रश्न सोध्ने गर्छन्। म यही प्रश्नबाट उहाँलाई यो मेरो जिज्ञासा पनि राखेँ।
धन्यवाद सुधीरजीलाई। सबभन्दा पहिला त म कान्तिपुर कन्क्लेभ र कान्तिपुर परिवारलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो अन्तिम सेसनमा मलाई प्रत्यक्ष संवादको अवसर जुटाइदिनु भयो, त्यसको लागि र म यो समग्र कार्यक्रमको र कान्तिपुर परिवारको प्रगतिको कामना पनि गर्दछु। तपाईँले मेरो बारेमा थोरै पृष्ठभूमि राख्नुभयो। मैले भन्दा चाहिँ अब यसलाई मैले कसरी लिने गरेको छु भने परिस्थिति कस्तो बनेको छ, परिस्थितिको माग के छ, जनताको भावना र मनोविज्ञान कस्तो छ भन्नेतिर मेरो अलि बढी नै ध्यान जाने गर्दछ र मैले आफूलाई त्यसै अनुसार ढाल्ने कोसिस गर्छु। त्यसरी हेर्दा कतिपयले यसलाई निकै गतिशील मानिसको रूपमा, गतिशील प्रवृत्तिको रूपमा, गतिशील नेताको रूपमा बुझ्ने र कतिपयले अस्थिर भनेर बुझ्ने सम्भावना त्यसैभित्र छ। मैले तपाईँले जो पृष्ठभूमि बताउनु भयो, म घिसेपिटी जिन्दगी त मलाई मन पर्दैन थियो बच्चैदेखि नै। केही चिज नयाँ गरौँ, केही चिज ठुलो गरौँ, केही चिज राम्रो गरौँ भन्ने कुरा म हाई स्कुलमा पढ्दादेखि नै म भित्र त्यो चलि नै रहन्थ्यो। र फेरि मेरो पारिवारिक स्थितिले पनि मलाई केही राम्रो गरेर देखाउन उत्प्रेरित गरि नै राख्थ्यो। त्यसकारण मैले कहिल्यै पनि कुनै डगमामा आफूलाई बाँध्ने, कुनै सिद्धान्तको कैदी हुने ढङ्गले मैले सोचिनँ। सिद्धान्त जीवनको लागि हो, मानव जातिको लागि हो, त्यसको निरन्तर विकास गर्नुपर्छ भन्ने मान्यता मैले सुरुदेखि नै अङ्गीकार गर्ने कोसिस गरेँ। त्यसैको परिणाम हो 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि जति बेला म एउटा समूह, त्यति बेलाको तात्कालीन नेकपा मसाल, अझ मसाल पनि दुईटा थिए, मोटो मसाल र पातलो मसाल भनिन्थ्यो। म मोटो मसालको महामन्त्री भएको थिएँ 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा ठिक्क अगाडिपट्टि। त्यति बेला त्यो पार्टीको तयारी भनेको हतियार उठाउने भन्ने थियो। सायद यहाँहरू धेरैलाई अवगत होला, एउटा सेक्टर काण्ड भन्ने बडा त्यति बेलाको बहुचर्चित काण्ड घटेको थियो काठमाडौँमा। असनमा तात्कालीन पार्टीका केही कार्यकर्ताहरूले असनको एउटा पुलिस बिटमाथि प्रहार गरेर चाहिँ छापामार कारबाहीको प्रारम्भ भन्ने खालको गरिएको थियो। संयोग भनौँ या मेरो बुझाइ भनौँ, मैले त्यसको विरोध गरेँ। यो कुनै छापामार क्रियाकलाप पनि होइन, यसले पार्टीलाई मद्दत पनि गर्दैन, गरेन पनि, त्यहाँदेखि त्यो गलत छ भन्ने अडान मैले लिएँ र त्यही प्रक्रियामा म महामन्त्री बन्न पुगेँ। र 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि देशका कुनै खास खास ठाउँबाट विद्रोहको सुरुवात गर्नुपर्छ भन्ने तयारी चलिराखेको थियो। तर साथसाथै पञ्चायत विरोधी संयुक्त जनआन्दोलनको एउटा माहौल देशव्यापी रूपमा बनिराखेको थियो। राजनीतिक दलहरू आपसमा विमर्शमा थिए। त्यति बेला म भर्खरै महामन्त्री भएको थिएँ त्यो समूहको, र मैले महामन्त्रीको हैसियतले केन्द्रीय समितिको पहिलो बैठकबाट अहिले छापामार कारबाही गर्ने कुरा गलत हुन्छ, यो देशको अहिलेको आवश्यकता होइन, यो जनताको चाहना पनि होइन। अहिले पञ्चायतका विरुद्ध, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध एउटा माहौल बनेको छ, हामी त्यो संयुक्त जनआन्दोलनमा सहभागी हुनुपर्दछ भनेर मैले सशस्त्र सङ्घर्षसँग सम्बन्धित सबै कुरालाई थाती राखेर चाहिँ संयुक्त जनआन्दोलनमा जाने भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन, वाम मोर्चा र नेपाली कङ्ग्रेससँग तालमेल गरेर हामी आन्दोलनमा सहभागी भएका हौँ। धेरै कम मानिसहरूलाई थाहा छ, म महामन्त्री भएपछिको मेरो पहिलो निर्णय छापामार गतिविधिलाई रोक्नुपर्छ, शान्तिपूर्ण आन्दोलनमा लाग्नुपर्छ भनेर मैले पहिलो निर्णय गरेको हो। र जनआन्दोलन आंशिक रूपमा सफल पनि भयो, पञ्चायतको अन्त्य भयो, बहुदल आयो। आएपछि मेरो दोस्रो महत्त्वपूर्ण निर्णय भनेको संसदमा भाग लिनुपर्छ। संसदलाई त्योभन्दा अगाडि चाहिँ हामी भण्डाफोर गर्ने भन्थ्यौँ। भण्डाफोरको नीति त नीतिगत रूपमा कायमै थियो, उपयोग गर्ने या नगर्ने, संसदमा भाग लिने कि नलिने भन्ने ठुलो बहस त्यति बेला थियो। र मैले महामन्त्रीको हैसियतले आजको देशको परिस्थितिमा चुनावमा नजानु गल्ती हुन्छ, त्यो जनताबाट अलग्गिने कुरा हुन्छ, चुनावमा जानुपर्छ भनेर निर्णय गरेँ। र हामी जनमोर्चाको नामबाट तेस्रो शक्तिको रूपमा त्यति बेला पनि हामी प्रस्तुत भयौँ र संसदमा हामी केही वर्ष बस्यौँ पनि।
अध्यक्षज्यू, अर्को संसदमा पनि आइपुग्नु पर्ने छ, अलिक चाँडै लानु पर्ला।
त्यसो भएको हुनाले मैले धेरै लामो त गर्न खोजेको छैन, तर प्रसङ्गवश मैले केही कुरा स्पष्ट पार्नुपर्ने लागेको हुनाले मेरा पहिलाका के निर्णय थिए भन्ने कुरा आवश्यक छ भनेर मैले ठाने। तर 3-4 वर्षभित्र जस्तो राजनीतिक परिस्थिति बन्यो, देशभरि थुप्रै नामका कहिले रोमियो अपरेसन, कहिले के अपरेसन, झुटा मुद्दा, जहाँ कम्युनिस्टहरूको वामपन्थीहरूको प्रभाव छ, हजारौँ हजारलाई मुद्दा लाग्ने इत्यादि भएपछि विद्रोहको निम्ति चाहिँ आधार तयार भएको मैले ठाने। हामीले पार्टीलाई पनि त्यही ढङ्गले तयार गऱ्यौँ। त्यसपछि जनयुद्धमा गएको यहाँहरू सबैलाई थाहा छँदैछ, मैले त्यसको अहिले व्याख्या गर्नु परेन। तर right from the very beginning भन्नुपर्छ, सुरुदेखि नै म वार्ताको विरोधी हामी होइनौँ भन्ने कुरा स्थापित गर्न खोजिरहेको थियौँ। हामी एउटा राजनीतिक पार्टी हौँ, एउटा निश्चित सिद्धान्त र दर्शनबाट निर्देशित छौँ। यदि सरकारले, राज्यले जनतालाई अधिकार दिन तयार हुने हो भने हामी वार्तामा आउँछौँ भनेर वक्तव्य हामीले दिने गरेका थियौँ, गऱ्यौँ पनि। त्यही अनुसार वार्ताहरू पनि राजनीतिक दलहरूसँग हुँदै गए र एउटा भिन्न परिस्थिति बन्यो। जब दरबार हत्याकाण्डपछि भिन्न परिस्थिति बन्यो, मैले वामपन्थी र अन्य डेमोक्रेटिक राजनीतिक पार्टीहरूसँग धेरै नजिकबाट संवाद सुरु गरेँ। लगातार त्यो संवादबाट एउटा नयाँ परिस्थिति बन्यो र हामी 12 बुँदे समझदारी हुँदै फेरि चाहिँ हामी शान्ति सम्झौता र संविधान सभातिर आयौँ। यो त अब त्यसपछिको घटनाक्रम मलाई लाग्छ मैले भनिराख्नु पर्दैन।
हजुर, त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि तपाईँ माओवादी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, एउटा लिगेसी बोकेर आउनु भएको थियो, जनयुद्धको अहिले तपाईँले कुरा गर्नुभयो, त्यसलाई अगाडि बढाउनु भएको थियो। कुन बिन्दुमा चाहिँ तपाईँलाई अब यो माओवादी भन्ने पुग्यो, यसलाई अब विसर्जन गरिदिउँ भन्ने लाग्यो?
अब धन्यवाद। यसको बारेमा पनि मैले अलिकति त दुई तिनवटा कुरा पहिलाको सम्झाउनु पर्छ। म जति बेला पार्टीको महामन्त्री भएँ, सबभन्दा पहिलो काम मैले मसाल भन्ने पार्टीलाई विघटन गर्ने। म महामन्त्री हुने बित्तिकै आफ्नै पार्टी विघटन गर्ने पहिलो नेता भएँ म। अनि जब म जनयुद्धको तयारीमा गएँ, मैले फेरि अर्को एकता केन्द्र बनाइएको थियो, मैले एकता केन्द्रलाई पनि विघटन गरेर अनि माओवादी बनाएँ। र यही प्रक्रियामा नै बुझ्दा हुन्छ, अहिले फेरि माओवादी पनि र एमालेलाई पनि विघटन गराएँ मैले भन्छु म चाहिँ, दुइटै पार्टीलाई विघटन गरेर अहिले फेरि नेकपा भइयो।
अब नेकपाको पालो हो।
अब नेकपाको पालो। हामीले के भन्छौँ भने निषेधको निषेध भन्छौँ। पार्टी गठन हुँदा हामी नेकपा भएरै गठन भएका थियौँ। बिचमा धेरै भङ्गालाहरू धेरै भए, किनभने एकतालाई फुटले निषेध गर्यो, विभाजनले निषेध गर्यो। अहिले फेरि लामो समयपछि त्यो निषेधको पनि निषेध भयो, विभाजनलाई निषेध गरेर फेरि हामी एकतामा गएका छौँ र एउटा नयाँ विश्वास, नयाँ परिस्थिति, नयाँ विचारतिर हामी अग्रसर भएका छौँ।
अहिले यो पार्टी नेकपा सञ्चालन गर्दाखेरि तपाईँहरू दुईजना अध्यक्ष हुनुहुन्छ। मैले अघि उल्लेख गरे जस्तो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको आनी बानी शील स्वभाव हेर्दाखेरि अलि आकाश जमिनकै अन्तर जस्तो पनि देखिन्छ। तपाईँहरूको पार्टी सञ्चालन गर्दा पनि यसरी नै दुईटा कुर्सी सँगसँगै राखेर अध्यक्ष बस्नुपर्ने खालको अलि अस्वाभाविक खालको देखिन्छ होइन? कतिको तपाईँलाई त गाह्रो भइराखेको होला नि त।
अब हामीले यो 1-1.5 वर्षको 2 वर्षको करिब अब अवधि हुन लाग्यो, हामीले राम्रैसँग म्यानेज गरेका छौँ र केन्द्रीय समितिको अहिले पछिल्लो बैठकमा आउँदा त हामीले राम्रै लान सक्छौँ भन्ने कन्फिडेन्ट पनि पैदा भएको छ हामी दुवैमा।
एउटा कुरा हामी कम्युनिस्टहरूले सिद्धान्तको कुरा गर्दा के भन्छौँ भने unity and struggle of opposites, विपरीतहरूको एकता र सङ्घर्षमा नै गति हुन्छ, जीवन हुन्छ भएर मान्छौँ। केपीजीको र मेरो पक्कै पनि हिजो उहाँ 14 वर्ष जेल बस्नुभयो, म 14 वर्ष कठोर भूमिगत जीवन, युद्धकै जीवन बिताएँ। यो दुईटा हाम्रा अनुभव आफैमा अलि विशिष्ट प्रकृतिकै अनुभव छन् र उहाँ र म सङ्घर्ष गर्दा वैचारिक बडो तिखोसँग उहाँ पनि आफ्नो कुरा सिधा र तिखो राख्ने स्वभावकै हुनुहुन्थ्यो। म त झन् जनयुद्धमा भएको हुनाले मैले स्वतः नै राख्ने भएँ। हामी निकै कडा ढङ्गले सङ्घर्ष गऱ्यौँ, तर जनयुद्धकै बिचमा पहिलो पटक केपीजी र म भूमिगत रूपमा भेट्दा उहाँको कुराबाट म, मेरो कुराबाट उहाँ काफी हदसम्म प्रभावित भएको कुरा हामी दुवैले स्वीकार गरेका थियौँ त्यति बेलै जनयुद्धकै बेलामा। र अनि त्यसपछि फेरि शान्ति प्रक्रियामा आउँदा 12 बुँदे समझदारीको ड्राफ्टकर्ता मध्ये केपीजी, म, माधवजी लगायतका साथीहरू हामीले नै ड्राफ्ट गरे हो त्यो 12 बुँदे समझदारी। त्यहाँ हामी फेरि एकतामा पुग्यौँ। त्यसपछि फेरि चुनावमा आउँदा हामी फेरि तिखो सङ्घर्षमा नै गयौँ, तर संविधान बनाउने बेलामा आउँदा फेरि हामी सबभन्दा नजिक भएरै काम गऱ्यौँ र एकता गर्ने बेला नै अब एकतामा जानुपर्छ भन्नेमा पनि हामी गयौँ। त्यसकारण मेरो भनाइ के छ भने यस्तै नेताहरूको बिचमै हो एकता भएर देश अगाडि जाने पनि हो, यस्तै नेताहरूको बिचमै सङ्घर्ष भएर अर्को खालको गति या दुर्गति हुने पनि यस्तैमा हो।
अब अध्यक्षज्यू,
त्यसकारण त्यो एभरेज मान्छेहरूले गरेर केही हुनेवाला छैन। एभरेजभन्दा माथिका मान्छेबाट मात्रै देशलाई, जनतालाई, समाजलाई केही हुने हो। म यो कुरा प्रश्न राख्न चाहन्छु।
यसो यो एक वर्षको हेर्दाखेरि, तपाईँहरूको एकताको हेर्दाखेरि यो गति हुन्छ कि दुर्गति होला जस्तो छ त अबको दिन चाहिँ?
यो गति र प्रगति हुन्छ, दुर्गति हुँदैन।
तर तपाईँहरूको डाइनामिक्स हेर्दाखेरि नि अस्ति बालुवाटारमा प्रधानमन्त्रीज्यूले एउटा सारङ्गी साँझ गर्नुभएको थियो। त्यहाँ यसो हेर्दाखेरि दुईजना पूर्व प्रधानमन्त्रीहरू, दुईजना वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाललाई छेउछाउमा राखेर उहाँले बाँसुरी बजाउन लगाउनु भयो। तर मादल या सारङ्गी बजाउनलाई तपाईँलाई त सम्झिनु भएन नि। अहिले पनि एक खालको अलि अविश्वास संशयको सम्बन्ध हो कि?
अब त्यसको मेसेज चाहिँ के हुन्थ्यो, म बिहानै बालुवाटारमा प्रधानमन्त्रीजीसँग थिएँ र उहाँले आज बेलुका मैले एउटा साङ्गीतिक कार्यक्रम राखेको छु, तपाईँ त बस्नै पर्छ भन्नुभएको थियो। मेरो सम्पूर्ण कार्यक्रम पोखरामा फिक्स भइसकेको थियो। मलाई त्यही सारङ्गी र चाहिँ बाँसुरीको कुरा त थाहा थिएन, साङ्गीतिक साँझ हुन्छ भन्ने थियो। मैले उहाँलाई भने म त आज जानै पर्छ, मलाई मेरो मिस भयो सरी भनेर गएको हो म बालुवाटारबाट। पछि भोलिपल्ट हेर्दा त सारङ्गी र चाहिँ मैले बाँसुरी देखेँ। मलाई एक मनले लाग्यो म कसो बचेछु त्यस्तो साह्रो भन्ने पनि लाग्यो। अर्को मनले म पनि भएको भए यो चाहिँ मजै हुन्थ्यो, म पनि एउटा सारङ्गी रेटिरहेको हुन्थेँ, राम्रै पो हुन्थ्यो कि भने जस्तो पनि लाग्यो। जे होस्, त्यसकारण त्यो म छुटाइएको होइन, म आफै कार्यक्रमको कारणले छुट्न गएको हो। म त्यहाँ भएको हो, म पनि हुन्थेँ, एउटा सारङ्गी मैले पनि समातेको हुन्थेँ।
तर यो कस्तो भने तपाईँहरूको पार्टी एकीकरण भएपछि एक वर्षसम्म लगभग तपाईँ 46 सालबाट अघि उहाँले भने जस्तो महामन्त्री हुनुभयो नेकपा मसालको, त्यो पछि पहिलोचोटि हामीले हेर्दाखेरि यो पार्टी एकीकरण गरेपछि एक खालको अलिकति भूमिका नदेखिए जस्तो, अलिक कार्यकारी भूमिकामा नरहे जस्तो देखिएको थियो। त्यो एक वर्ष त पुरै तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीकै सारङ्गी बजाउनु परे जस्तो अवस्था रह्यो नि त, होइन र?
त्यस्तो पनि होइन, हामीले कतिपय कुरामा छलफल त भित्र गरिराखेकै थियौँ र कसरी यो भूमिकालाई सरकारको नेतृत्वको हैसियतले पनि पार्टीको नेतृत्वको हैसियतले पनि प्रभावकारी बनाउने छलफल त चलिराखेकै थियो। त्यही छलफलको क्रममा अहिलेको जे परिस्थिति बनेको छ त्यही छलफलको उपजको रूपमा बनेको छ। त्यसकारण यो अनौठो कुरा चाहिँ होइन।
यो तपाईँको केही समय अगाडि यो पार्टीको चाहिँ कार्यकारी अध्यक्षको निर्णय गरेर तपाईँलाई जिम्मेवारी दिएपछि एउटा शब्दावली पनि निकै चर्चामा आएको थियो, तपाईँले पनि प्रयोग गर्नुभएको थियो, फिलिङ कार्यकारी भन्ने। त्यो कस्तो फिलिङ भइरहेछ अहिले पार्टीको कार्यकारी भएपछि?
एउटा कुरा के हो भने म त्यो कार्यकारी भन्ने शब्द लेखिनुभन्दा अगाडि पनि कार्यकारी नै थिएँ। त्योभन्दा अगाडि म कार्यकारी थिइनँ भन्ने कुरा सत्य होइन। कार्यकारी प्रधानमन्त्रीजी पनि म पनि कार्यकारी नै थियौँ। खालि एउटाले पार्टीमा जोड दिन पर्यो, एउटाले सरकारमा जोड दिन पर्यो भन्ने निर्णयका सन्दर्भमै कार्यकारी अध्यक्ष भन्ने पदावली आएको हो। त्यसकारण त्यहाँदेखि यहाँसम्म आउँदा जे भइराखेको छ सकारात्मक दिशातिर नै चिजहरू अगाडि बढेको महसुस मैले गरेको छु।
अहिले चाहिँ खासमा यो नेकपा र सरकारको सम्बन्ध हेर्दाखेरि जहिले हाम्रोमा बहस पनि चल्छ, वास्तवमा यो सरकार भन्ने चिज पार्टीले चलाउँदो रहेछ कि अहिलेको यो पार्टी चाहिँ सरकारले चलाइरहेको हो?
अब यो विषय पनि एउटा निकै ठुलो सैद्धान्तिक विषय हो। सामान्यत हामी अहिले जुन सिस्टममा छौँ यो पार्टी सिस्टम हो, मल्टी पार्टी सिस्टम नै हो र पार्टी चुनावमा जान्छ, जसले बहुमत ल्याउँछ उसले सरकारको नेतृत्व गर्छ र त्यो पार्टीले नै सरकार चलाउने हो। र कम्युनिस्टहरूको सिद्धान्तको कुरा गर्दा यो त्यही सिद्धान्तको कुरा हो, सत्ताले विचारलाई नेतृत्व गर्ने कि विचारले सत्ताको नेतृत्व गर्ने भन्ने प्रश्न पनि हो। यो सामान्यतः यो कुरा विश्वव्यापी रूपमा मानिन्छ कि विवेकले चाहिँ शासनको नेतृत्व गर्नुपर्ने हुन्छ, शासनले विवेकको नेतृत्व गर्ने होइन, एउटा फिलोसफिकल टर्मको रूपमा। कम्युनिस्टहरूमा अर्को पार्टीले सत्ता चलाउने हो, सत्ताले पार्टी चलाउने होइन भन्ने रूपमा पनि यसको निकै ठुलो बहस र व्याख्या भयो। युद्धमा भएका, क्रान्तिमा भएका पार्टीहरूले बन्दुकले पार्टी चलाउने हो कि पार्टीले बन्दुक चलाउने हो भन्ने रूपमा पनि निकै ठुलो बहस हुने गर्यो। र मैले पार्टीको अध्यक्षको हैसियतले हिजो विद्रोहको नेतृत्व गरिराख्दा पनि लगातार लगातार प्रशिक्षित गरेको भनेको बन्दुकले पार्टी होइन, पार्टीले बन्दुक चलाउने हो, पार्टीको निर्णय अनुसार बन्दुक चल्नुपर्छ। यो कुरालाई यति गहिरो गरी प्रशिक्षित गरिएको थियो कि त्यसै कारणले मैले पार्टी अध्यक्षको हैसियतले युद्धविराम भनेपछि कम्प्लिट युद्धविराम, कहीँ एउटा पनि घटना घटेन। शान्ति सम्झौता भनेपछि कम्प्लिट शान्ति सम्झौता। त्यसकारण यो विवेक र शासन, पार्टी र सत्ताको अन्तर सम्बन्ध सञ्चालन गर्ने कुरामा हामीले अपनाएको वैज्ञानिक मान्यताकै कारणले नेपालमा सम्भव भयो भन्ने मेरो बुझाइ छ।
यो पार्टी र सरकारको नै सम्बन्ध हेर्दाखेरि एउटा विषय अहिले निकै चर्चामा छ, धेरैले मलाई यो सामाजिक सञ्जालमा पनि त्यो विषयमा सोध्नु होला है भन्नुभएको छ। यो एउटा एमसिसी भन्ने चिज नि हाम्रोमा बेला बेला यस्तो राजनीतिक शब्दावलीहरू एकदमै चल्तीमा आइहाल्छ। अहिलेको सबभन्दा चलेको शब्द एमसिसी भएको छ। प्रधानमन्त्रीज्यूले बारम्बार यो चिजलाई संसदबाट अनुमोदन गर्ने, अगाडि बढाउने भनेर भनिराख्नु भएको थियो। तपाईँले चाहिँ यसमा केही गडबडी छ है भने जस्तो सङ्केत गर्दै यसमा अलि अध्ययन गर्नुपर्छ भनेर रिजर्भेसन पनि राख्नुभयो र कतिपय बुँदाको त तपाईँले आलोचना पनि गर्नुभयो नि। किन खासमा एमसिसीप्रति तपाईँको यो रिजर्भेसन के कारणले हो?
अब म पहिलो त के भन्न चाहन्छु भने एमसिसी सम्बन्धी जति बेला सम्झौता भयो तुरुन्तै यसलाई अनुमोदन गरेको भए मलाई लाग्छ देशमा यस खालको विवाद पनि हुने थिएन, मलाई धेरै विरोध आउँछ जस्तो पनि लागेको थिएन। म प्रधानमन्त्री हुँदा पनि यो कुरा चलेको थियो, यद्यपि मेरो टेबलमा एमसिसीको फाइल चाहिँ आउने प्रसङ्ग बनेन, तर म त्यति बेला खुसी थिएँ किनभने एमसिसी अन्तर्गत संयुक्त राज्य अमेरिकाले नेपाललाई 55 अरब चाहिँ अनुदान दिने भयो र त्यो पूर्वाधार निर्माणमा जाने भयो भन्दा खुसी हुने भित्रै हो म। अहिले तपाईँले भने जस्तो म यसको विरोधी आलोचक भन्ने थिइनँ। म 55 अरब चाहिँ अनुदान पाउनु भनेको नेपालको लागि, जो हामी विकास र समृद्धिको यात्रामा जानेहरूको लागि त खुसीको कुरा हो। तर यो समयमै चाहिँ यो अगाडि नबढ्दा र अनि यसबारे विभिन्न कोण प्रतिकोणबाट विवादहरू बढ्दै जाँदा के हो त भन्ने जिज्ञासा जनस्तरमा नै भयो, बौद्धिक स्तरमा नै भयो, पार्टीभित्र पनि आयो। आइसकेपछि मैले भनेको के हो भने यसलाई अब राम्रैसँग बुझेर मात्रै अगाडि बढाउँ भने हो। मैले अहिले गएको केन्द्रीय समितिको बैठकमा, त्योभन्दा अगाडि स्थायी समितिको बैठकमा, जहाँ मैले आफैले सञ्चालन गरेका यी दुवै बैठकमा मैले यसलाई राम्रोसँग बुझेर राष्ट्रको हितमा छ भन्ने कुरा सुनिश्चित गरेर अगाडि बढाउन पर्छ भने हो। यो गर्न हुँदैन भनेर पनि मैले भनेको छैन कहिल्यै पनि। मेरो भनाइलाई यदि कतै त्यस्तो बुझिएको छ भने त्यो गलत हो। र अहिले पनि केन्द्रीय समितिमा साथीहरूको धेरैको मत हुन हुँदैन भन्ने चाहिँ होइन।
यो
र त खालि के हो भने यो हामीले बुझिएन, हामीलाई राम्रोसँग बुझाइदिन पर्यो भन्ने मत धेरैको भएको हुनाले हामीले छोटो समय लिएर बुझिने गरी अरूलाई हामीले भनेनौँ, पार्टीकै नेताहरूलाई भन्यौँ, तपाईँहरूले सबै तथ्य तथ्याङ्कहरू तर्कहरू राखेर हो के चिज भन्ने बुझ्ने गरी प्रतिवेदन दिनुहोस्, त्यसैको आधारमा हामी अगाडि बढ्ने भनिएको मात्रै हो।
अध्यक्षज्यू, तपाईँ आफै देशको सरकार प्रमुख, दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, राजनीति भूराजनीति सबै बुझ्नुहुन्छ, केही न केही त बुझ्नुभयो होला नि त एमसिसीको बारेमा, तपाईँले बुझेको कुरा बताइदिनुहोस् न।
होइन, मैले अघि नै भने नि, सुरुमा यो विषय त्यति धेरै विवाद र बहसको विषय भएको थिएन। जब विवाद र बहसको विषय बन्यो, बनेपछि यसलाई अध्ययन गरेर यसलाई परिमार्जनको गुन्जाइस छ भने परिमार्जन गरेर संयुक्त राज्य अमेरिकासँग संवाद गरेर केही कुरा क्लियर गर्नुपर्ने, जस्तो इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने कुरा एमसिसी भन्दा पछि आयो त्यो स्ट्रेटेजी। यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग एमसिसीको रिलेसन के हो भन्ने कुरा अमेरिकाले प्रश्न गर्न सक्ने हदसम्म कति हो, यस्ता केही विषयहरू भारतको पनि सहमति लिनुपर्छ भन्ने पनि एउटा प्रावधान रहेछ। त्यो भनेको के हो? अहिले भारतसँगको कुरा त ट्रान्समिसन लाइनको कुरा, बुटोल गोरखपुरको त भारतसँग हाम्रो सहमति भइ नै सक्यो। अब त्यो परिस्थितिमा एमसिसीमा भएको भारतसँगको सहमतिले के अर्थ राख्छ, यो विषयमा संवाद गर्ने ठाउँ कति छ, त्यो चाहिँ अमेरिकासँगै संवाद गर्ने। र मैले अस्ति प्रस्तुत गरेको दस्तावेजमा भनेको छु, प्रष्टसँग प्रष्ट गर्न सक्ने जति प्रष्ट गरियोस्, अमेरिकासँग फेरि छलफल गरेर अमेरिकाको तर्फबाट प्रष्ट गर्ने कुरा छन् भने पनि हामीले नेपाल सरकारले त्यतापट्टि पनि ध्यान दियोस्। तर मैले त्यहाँ लास्टमा लेखेको छु, संयुक्त राज्य अमेरिकासँग हाम्रो कूटनैतिक सम्बन्ध छ, हाम्रो आर्थिक सहयोग पहिला युएसएड अन्तर्गत थुप्रै सहयोगहरू हाम्रा आदान प्रदान भएका पनि छन् र हामी संयुक्त राज्य अमेरिकासँग आर्थिक र अन्य कूटनैतिक सहयोग अगाडि बढाउने कुरामा कुनै कन्फ्युजनमा छैनौँ भनेर मैले लेखेको छु।
भनेपछि अलिकति बुझेर अध्ययन गरेर यसलाई चाहिँ अगाडि बढाउने अथवा पारित गर्ने संसदबाट भन्ने पक्षमै हुनुहुन्छ तपाईँ?
हामी यसलाई प्रष्ट गरेर अगाडि बढाउने नै पक्षमा छौँ, पारित गर्ने नै पक्षमा हो।
यो अमेरिकाको अथवा अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू आइ नै हाल्यो, त्यो तपाईँहरूले भर्खरै केन्द्रीय समितिमा प्रस्तुत गर्नुभएको दस्तावेजमा एउटा यसो लाइन हेर्दाखेरि के देखियो भने अमेरिकाले पहिले पहिले पनि लेख्नुहुन्थ्यो, अमेरिकाले चाहिँ चीनलाई घेर्ने रणनीति लिइरहेको छ भनेर लेख्नु भएको छ। के रहेछ त्यो चाहिँ भनेको खासमा?
अब यो कुरा चाहिँ अहिले पछि त हाम्रो केन्द्रीय समितिको बैठकले चीनलाई घेर्ने रणनीति भनेर लेख्नु कूटनैतिक हिसाबले पनि ठिक हुँदैन भनेपछि त्यसलाई हटाइएर पारित गरिएको छ। पहिला यो जानकारी होस् पहिला त, किनभने अब देख्ने आउने राजनीतिक प्रतिवेदन तपाईँले त्यो देख्नुहुन्न।
होइन, तर तपाईँको प्रारम्भिक धारणा त्यो रहेछ भन्ने रूपमा हो।
तर कुरा तर म फेरि प्रश्न भन्न चाहन्छु, किनभने अमेरिका अहिलेको विश्वको सोल सुपर पावर, उसको स्ट्रेटेजी भनेको आफ्नो त्यो अति महाशक्तिको पोजिसन कायम रहिराखोस् भन्नको निम्ति उसले विभिन्न खालका राजनैतिक रणनीति, सैन्य रणनीति बनाउने कुरा सजिलै बुझ्न सकिने कुरा हो। अनि चीन अहिले दोस्रो आर्थिक शक्ति बन्यो र ऊ पहिलो बन्ने प्रक्रियामा उसले पनि राजनैतिक रणनीति, फौजी रणनीति, आर्थिक रणनीति बनाइ नै राखेको हुन्छ। यो पनि बुझ्न कुनै कठिन हुने कुरा होइन। अहिले प्रतिस्पर्धीको रूपमा अमेरिका र चीन भएको बेलामा चीनले इन्डो पेसिफिक भनेर रणनीति भनेको र के अरे सरी अमेरिकाले त्यो इन्डो पेसिफिक रणनीतिलाई आफ्ना विरोधीहरूका विरुद्धको रणनीतिको रूपमा आफैले व्याख्या गरेकै छ। अमेरिकाले त्यो कुरालाई लुकाएको म देख्दिनँ, सिधै भनेकै छ। चीनलाई कसरी कन्टेन गर्ने भन्ने चिन्ता अमेरिकालाई छ। त्यही सन्दर्भमा मैले यो चीनलाई कुनै न कुनै रूपले घेर्ने रणनीति अन्तर्गतको हो भनेर भनेकै हो।
अध्यक्षज्यू, यो घेर्ने रणनीतिको कुरा हुँदा अघि दिउँसो मात्रै यहाँ एकजना कानुनविदले भन्दै हुनुहुन्थ्यो, वास्तवमा प्रचण्डले कहिले एमसिसी कहिले के भनेर खासमा चाहिँ साह्रै सरकारलाई घेर्नुभयो, केपी ओलीलाई घेर्नुभयो, किन हो त्यस्तो? एकदमै उहाँलाई चाहिँ बसी खानै दिनु भएन नि त भन्ने पनि एउटा त्यो खालको टिप्पणीहरू पनि हुँदो रहेछ नि।
त्यो चाहिँ बिल्कुल होइन है, यो एकदम ठुलो भ्रम मात्रै हो त्यो। त्यस्तो कुनै घेर्ने कुरा हुन पनि सक्दैन, किनकि एमसिसीसँग सम्बन्धित सम्झौता हाम्रो केपीजीले गर्नुभएको सम्झौता पनि होइन, हाम्रो अहिलेको परराष्ट्र मन्त्री या अर्थमन्त्रीले गरेको सम्झौता पनि होइन। यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा र उहाँहरूकै अर्थमन्त्री भएको बेलामा गरिएको सम्झौता हो। त्यसकारण यसको बारेमा विवाद बहस हुने बित्तिकै सरकारलाई घेरेको भन्ने खालको अर्थ लगाउनु नै गलत छ। कतिपय सन्दर्भमा हामीले पक्कै पनि दुईटा कुरा छ, एउटा त हामी डेमोक्रेटिक सिस्टमभित्र छौँ, दोस्रो कुरा हामी अहिले पनि कम्युनिस्ट पार्टी नै छौँ। कम्युनिस्ट पार्टीको हैसियतले बोल्ने कुरा कहिलेकाहीँ सिद्धान्तका कुरा हुन्छन्, ती सिद्धान्तभित्र रहेर बोलिने कुरा हुन्छन्, अनि सरकारको तर्फबाट बोलिने कुरा अलि बढी कूटनैतिक कुरा हुन्छन्। योलाई भेद गरेर नहेर्दा पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। मैले पार्टी अध्यक्षको हैसियतमा छु, म प्रधानमन्त्रीको हैसियतमा अहिले होइन। त्यसकारण मैले जस्तो उदाहरणको लागि क्युबाको सँग सम्बन्धित एउटा कार्यक्रममा मलाई प्रमुख अतिथि भनेर बोलाइयो। क्युबाको पहिलाको नेता चे गुवाराको छोरी पनि त्यहाँ आउनुभएको रहेछ, अरू नेताहरू पनि। म गएँ, छलफल गरेँ, तर मैले त्यहाँ मिडियामा थोरै आयो क्युबालाई चाहिँ बढी महत्त्व दियो प्रचण्डले भन्ने खालको र नेगेटिभ भएर पनि आयो।
भेनेजुएला पनि।
त्यस्तै भेनेजुएलाको कुरा आयो। मैले पार्टी अध्यक्षको हैसियतले भेनेजुएलाको स्वतन्त्रताको पक्षमा भेनेजुएलाका जनताले आफ्नो भाग्यको फैसला आफै गर्न पाउनुपर्छ, बाहिर कसैको दबाब हस्तक्षेप हुनु हुँदैन भनेर पार्टी अध्यक्षको हैसियतमा बोलेको हो मैले। त्यो विषय आयो।
तर हजुर
पछि भेनेजुएलाकै राष्ट्रपतिको छोरा लगायतहरू आए, मेरो चाहिँ क्वार्टरमै भेट भयो, त्यो पनि विषय बन्यो।
त्यही त, त्यसले त तपाईँको बेला न कुबेला भेनेजुएला भन्ने पुरै उखानै जस्तो बनायो नि। यो तपाईँको बारेमा खास गरी
तर अन्ततः त मैले भनेको कुराभित्र सत्यता रहेछ भन्ने त प्रमाणित भयो नि। अहिले त भेनेजुएलाको स्थिति त सबैलाई दुनियाँलाई थाहा भएको छ नि त।
यो तपाईँको बोलीकै कुरा आउँदाखेरि नि अहिले फेरि आफैले प्रसङ्ग निकाल्नुभयो, तपाईँ एकदम कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ, मनमा जे छ त्यो लुकाउनै सक्नुहुन्न, राख्नै सक्नुहुन्न, बोली नै हाल्नुहुन्छ भन्ने छ। तपाईँलाई त्यो आफ्नो कमजोरी जस्तो लाग्छ कहिलेकाहीँ?
मलाई त्यो मेरो कमजोरी होइन, मेरो विशेषता जस्तो लाग्छ। मैले यो कुरा धेरैचोटि भनेको छु। मलाई बचपनमा बच्चाहरूको बिचमा झगडा भयो भने साँचो कुरा के हो भन्ने पत्ता लगाउन मेरो नाम लिएर त्यसलाई सोध्नुपर्छ भन्थे। म लुकाउन केही पनि नजान्ने, अहिले पनि जान्दिनँ म लुकाउन।
थोरै त लुकाउनुहुन्छ होला केही।
अब त्यही कारण मेरो जे होस्, मेरो मनमा भयो भने कुनै न कुनै रूपमा त्यो अनुहारमा या शब्दमा प्रकट भइ नै हाल्छ। यो साँचो कुरा हो। अब फेरि त्यसको अर्थ निरपेक्ष रूपमा त बुझ्न हुँदैन। मैले निरपेक्ष रूपमा सबै कुरा भन्छ भन्ने पनि होइन, तर म आम एभरेज नेताहरूमा हेर्नुभयो भने म नै हो जो सबभन्दा बढी भित्र जे छ त्यो बाहिर भन्ने नेताभित्र हो। यो मेरो कमजोरी मैले महसुस गरेको छैन, यो मेरो विशेषता ठानेको छु। अब यो मूल्याङ्कन त अरू इतिहासले गर्ने, जनताले गर्ने त छँदैछ।
यो भित्रैको कुरा हामीलाई बताइदिनु न, सबै जिज्ञासा राख्नु भएको छ जस्तो छ। यो अब अर्को चुनाव आउन 3 वर्ष बाँकी छ, प्रधानमन्त्रीज्यूले 3 वर्ष त मै हो है प्रधानमन्त्री भन्नुभएको छ। तपाईँ पनि यसो हेर्दा त्यो उम्मेदवार जस्तो देखिन्छ, अझ पहिले त केही समय अगाडिसम्म त आलो पालो नै भन्ने पनि सुनिन्थ्यो होइन। यो प्रधानमन्त्री हुने कुरा 3 वर्षसम्म पर्खिने धैर्य तपाईँमा छ कि अलि चाँडै नै केही हुने हो? अलिक मनकै कुरा बताइदिनु भयो भने चाहिँ वास्तविकता आउँथ्यो होला।
मैले मनकै बताउँछु। पहिला पार्टी एकताको प्रस्ताव हाम्रो अहिले सम्मान्य प्रधानमन्त्रीजीसँग मैले नै राखेको हो र आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरामा हस्ताक्षर पनि केपीजीको पनि मेरो पनि हस्ताक्षरै हो। तर हामीले निर्वाचनमा जाँदा राजनैतिक स्थायित्वको कुरा गरेर 70 वर्षदेखि जहिले पनि सरकार वर्ष दिन 2 वर्ष 3 वर्ष भन्दा बढी कुनै पनि गएन। त्यही कारण देशमा राजनीतिक स्थायित्व चाहिन्छ भन्ने कुरालाई नै मुख्य मुद्दा बनाएर चुनाव पनि हामी लड्यौँ। जनताले भरोसा गर्यो, हामी बहुमतमा, अत्यधिक ठुलो बहुमतमा पनि आयौँ। आलो पालोले पार्टीको सरकारमा त केही असर पर्नेवाला थिएन, किनकि त्यहाँ कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार हुन्थ्यो।
दुईटा अध्यक्षमध्ये एउटा अध्यक्ष पहिला र अर्को अध्यक्ष अर्को पटक प्रधानमन्त्री हुनुले देशमा ठुलो परिवर्तन हुने कुरा त केही पनि थिएन। तर पनि मैले झन्डै 1.5 वर्ष 2 वर्षको अनुभवबाट मैले के देखेँ भने प्रधानमन्त्री बिचा फेर्ने कुराले कहीँ न कहीँ फेरि राजनीतिक अस्थिरताको वातावरण बन्ने खतरा हुन्छ। अनि 2 वर्षपछि अब यो सरकार जाँदैछ भन्ने भयो भने जनताले पनि र कर्मचारी तन्त्रले पनि र राज्य मेसिनरीले पनि यो जानेवाला सरकार हो भनेपछि सरकारको काम पनि प्रभावकारी नहुने देखेपछि मैले नै हो यो चाहिँ नगरौँ, अब हामी पार्टी एउटै भइ नै सकेका छौँ, देशलाई स्थायित्व चाहिएकै छ, त्यही प्रधानमन्त्री हुने मलाई कुनै त्यस्तो हतारो पनि छैन, म दुईचोटि प्रधानमन्त्री भइ पनि सकेका छु, त्यहाँदेखि स्थायित्व आजको आवश्यकता हो भनेर मैले केपीजीलाई भनेकै हो। म धैर्यता छ, 3 वर्ष होइन, मलाई त देश राम्रोसँग चल्छ भने मलाई प्रधानमन्त्री नभए पनि अब पुगेको छ, मलाई प्रधानमन्त्री चाहिएको छैन।
कति पर्खिने?
मैले यो कुरा पनि पटक पटक भनेको छु। हुन त तपाईँले अहिले भने जस्तो मनमा कुरा राख्न नसक्ने भएको हुनाले अस्थिर देख्ने, कहिलेकाहीँ मानिसहरूले गलत ढङ्गले बुझ्ने मलाई हुन्छ, त्यसले मलाई धेरै पटक पीडा पनि भएको छ। तर म फेरि पनि के भन्न चाहन्छु भने मैले चुनाव लड्नुभन्दा अगाडि नै केपीजीलाई आउने प्रधानमन्त्री तपाईँ हुने हो, चुनावको रिजल्ट आएको थिएन, तर परिस्थिति जस्तो थियो यो परिस्थितिमा प्रधानमन्त्री हुने तपाईँ नै हो भनेर पहिल्यै मैले घोषणा गरेको हो पार्टी एकता अगाडि नै। अनि चुनावबाट रिजल्ट आइसकेपछि अन्य कतिपय राजनीतिक दलका नेताहरूबाट मलाई बहुमत पुर्याइदिने र 5 वर्ष प्रधानमन्त्री तपाईँ हुनुहोस् भनेर प्रस्ताव नआएको होइन। प्रस्ताव खालि सामान्य औपचारिकताको अर्थको मात्रै थिएन, साँच्चै मलाई 5 वर्ष प्रधानमन्त्री बनाउने हैसियत सहितको प्रस्ताव थियो। तर मैले नेपाली जनताको अगाडि, नेपाल राष्ट्रको अगाडि आफ्नो विचार सिद्धान्तको निम्ति भनेर जे भनियो त्यहाँबाट पछि हटेर प्रधानमन्त्री हुनुलाई मैले धेरै नै तलको कुरा सम्झेर म मानिनँ र अहिले पनि मैले छोडेकै हो। अब यसलाई नेपाली जनताले, नेपाली बुद्धिजीवीहरूले कसरी बुझ्ने हो र मलाई अहिले प्रधानमन्त्री हुने कुनै त्यस्तो हतारो छैन, मैले भनिराखेकै छु। तर यसलाई के हुँदो रहेछ भने राजनीतिमा एक थरी विचार या प्रवृत्ति या मानिसहरू खालि जाल झेल षड्यन्त्र एउटा भन्ने अर्को गर्ने गर्ने भएको हुनाले प्रचण्ड पनि त्यही होला भन्ने लाग्दो रहेछ। यसले नै भने मात्रै होला, भित्रभित्र त पल्टाउनै खोज्या होला भन्ने जस्तो लाग्दो रहेछ। मेरो चाहिँ त्यस्तो होइन, मेरो त्यस्तो होइन। त्यसकारण यसलाई जे भनिएको छ त्यही रूपमा बुझ्दा सजिलो हुन्छ।
यो तपाईँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सरकारको काम आम मान्छेको चुनावपछि जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम भएन भन्ने त तपाईँले सर्वत्र अरू केही होइन, ट्विटर फेसबुक नै हेऱ्यो भने पनि तपाईँ देख्नुहुन्छ निराशा। तपाईँ पार्टी अध्यक्षको रूपमा हेर्दाखेरि सरकारको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब मैले सार्वजनिक रूपमा पहिले पनि भन्ने गरेको छु, यो सरकार भनेको हिजोको जस्तो सामान्य राजनैतिक सुधारपछि बनेको सरकार होइन, सिस्टममा एउटा गुणात्मक परिवर्तन आएपछि बनेको सरकार हो। नयाँ संविधान जो गुणात्मक संविधान बनेपछिको सरकार हो। यो सरकारको अगाडि एकातिर त नयाँ संरचना स्थापित गरेर जाने नितान्त चुनौतीपूर्ण जिम्मेवारी थियो। थुप्रै ऐन कानुनहरू नयाँ संविधान अनुसार बनाउनु पर्ने चुनौतीहरू थिए। फेरि विगतमा बिग्रेका छिमेकीसँगका सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउने जिम्मेवारी पनि थियो। त्यस्तो सन्दर्भ र पृष्ठभूमिबाट हेर्दा यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने, ऐन निर्माण गर्ने, छिमेकीसँग सम्बन्ध राम्रो बनाउने, ठुला पूर्वाधार निर्माणका कुरालाई अगाडि बढाएर समृद्धिको एउटा यात्रातिर जाने प्रयास चाहिँ गरि नै राखेको छ। त्यहाँदेखि केही नै गरेन, केही नै भएन भन्ने कुरा साँचो होइन। मैले यो धेरै पटक भनेको छु। तर नेपाली जनताले यति ठुलो परिवर्तनपछि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार बनिसकेपछि जति छिटो र तीव्र गतिमा विकास खोजेका थिए, राहत खोजेका थिए, जनताले त्यो नपाएको जस्तो महसुस चाहिँ गरेको। म त देशभरि घुमिराख्ने अध्यक्ष जस्तो भएँ यो 1-1.5 वर्ष। मैले देशभरिको जनताको पनि, बुद्धिजीवीको पनि, व्यवसायीहरूको कुरा पनि प्रत्यक्ष मैले सुनिराखेको छु। मैले अलिक बढी सुन्ने मलाई अवसर पनि जुट्यो। फेरि म अहिले त म बोलिराखेको छु, तर म एउटा राम्रो श्रोताभित्र पनि गनिन्छु। म अलि बढी सुन्छु मानिसहरूका कुरा। त्यसो गर्दा मैले देख्दा चाहिँ गुनासो धेरै नै छन् है भन्ने छ।
अध्यक्षज्यू,
र म यस सन्दर्भमा अब पार्टीले पनि सरकारले पनि गम्भीर आत्मसमीक्षासहित कामलाई गति दिनतिर लाग्नुपर्छ भन्ने नै निष्कर्ष हो।
यो तपाईँले यो जुन घुम्दाखेरि काठमाडौँभित्र बाहिर हिँड्दाखेरि पनि पाउनु भएको होला, समाजमा खास गरी एकदमै यो नेता, एन्टी नेता भनौँ, एन्टी पोलिटिक्स भनौँ होइन, यो खालको र नयाँ जेनेरेसनमा त झन् राजनीतिप्रति एकदमै वितृष्णा हुने खालको जुन टिका टिप्पणीहरू धेरै सुनिन्छ, तपाईँलाई यो व्यवस्था, राजनीति, नेता, राजनीतिक दलप्रति चाहिँ एकदमै मान्छेको, आम मान्छेको पनि धेरै नै त्यो वितृष्णा बढ्न थालेको जस्तो तपाईँले महसुस गर्नुभएको छैन? र एक हिसाबले जनता र नेता चाहिँ कटे जस्तो, एउटा ग्याप भए जस्तो तपाईँलाई फिल हुँदैन?
मलाई त्यो महसुस चाहिँ अलि हुने गरेकै छ। अहिले पछिल्लो चरण खास गरी युवा पुस्ता राजनीतिबाट अलिकति अलग्गिएर जाने जस्तो, त्यो प्रति एक खालको वितृष्णा जस्तो बढ्न खोजेको देख्दा बडो चिन्ताको स्थिति छ भन्ने त मलाई लाग्छ। अहिले तत्कालै त होइन, अल्टिमेटली युवा वर्ग राजनीतिप्रति आकर्षित भएन र यसको नेतृत्व लिने कुराप्रति आकर्षित भएन भने त्यो चिन्ताको विषय हुन्छ। साथसाथै फेरि एउटा ठुलो क्रान्तिकारी परिवर्तनपछि पराजित विचार, पराजित शक्ति, पराजित वर्गले चाहिँ वितृष्णा फैल्याउन सचेत प्रयास पनि गरिराखेका हुन्छ। फेरि नेताहरूलाई जति बदनाम गर्न सक्यो, नेतृत्वलाई जति त्यसको बारेमा भ्रम सिर्जना गर्न सक्यो, प्रतिगमनको भन्नुहोस्, प्रतिक्रान्तिको भनौँ या पछाडि फर्किने सम्भावना त्यति बढेर जान्छ। त्यसकारण त्यस्ता सामन्ती तत्त्वहरू, निरङ्कुशतावादी तत्त्वहरू, रियाक्सनरीहरू जसलाई हामी भन्छौँ, उनीहरू चाहिँ जति पानी धमिलो बनाउन सक्यो त्यति आफूलाई फाइदा देख्छन् र त्यसो गर्ने पनि छन्। कारण एकातिर त राजनीतिक नेतृत्वले सकारात्मक ढङ्गले आफ्नो आत्मसमीक्षा गर्दै राष्ट्रको निम्ति अझ राम्रा काम, जनताको निम्ति अझ प्रत्यक्ष राहत अनुभूत हुने गर्ने कामहरू गर्नेतिर ध्यान दिनु पर्यो भने अर्कोतिर त्यो शक्ति, एउटा शक्ति लागिरहेको हुन्छ बदनाम गर्न। मैले धेरै पटक भन्ने गरेको छु, चीनको एउटा क्रान्तिको बेलाको एउटा ठुलो विद्वान भनौँ कवि लुसुन, हामी सबैलाई थाहा छ, जापानमा पढ्नुहुन्थ्यो उहाँ। एक दिन एउटा नाटक हेर्न जानुभएछ, फिल्म। त्यो फिल्ममा चिनियाहरू चाहिँ चिनियाहरूकै अपमान देखेर हाँसिराखेको, खुसी भइराखेको देखेपछि यो बिमारी उपचार गर्ने कुरा सहायक रहेछ, मान्छेको दिमागको उपचार गर्ने कुरा पो मुख्य रहेछ भनेर साहित्यतिर लागे जस्तै हाम्रो यहाँ पनि नेताहरूलाई बदनाम गरेर चाहिँ अर्को को नेता आउँछ फेरि, किनभने आखिर नेतृत्वको त आवश्यकता पर्छ। को हो त अर्को नेतृत्व जसले राष्ट्रलाई, जनतालाई विश्वासमा लिएर जान सकोस्? त्यही कारण यसका दुईटै पाटो छन् भन्ने मैले ठान्छु। अलि वितृष्णा बढ्ला कि भन्ने चिन्ता मेरो एउटा पोइन्ट बाँकी छ है।
ठिक छ।
अर्कोतिर चाहिँ तपाईँको त्यो रियाक्सनरीहरूले भ्रम छरेको दुईटै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। र मेरो अर्को पोइन्ट मैले भन्न खोजेको कुरा के हो भने नेतृत्व चाहिँ भनेको एकैछिनमा हुने कुरा होइन, त्यो लामो सङ्घर्ष, लामो उतार चढावपछि मात्रै नेतृत्व इतिहासले र जनताले पैदा गर्ने कुरा हो। मलाई अहिले पनि म कन्फिडेन्टको साथै देशभरि घुमेको छु र म अहिले पटक्कै निराश छैन तपाईँले सोधेको प्रश्नबाट, किनकि म जहाँ पुगेको छु जनतामा त्यो क्रेज खतम भयो भने जस्तो मैले देखेकै छैन। म जहाँ जान्छु जनताले फेरि पनि आशा गरिराखेको छ पार्टीसँग, फेरि पनि अपेक्षा गरिराखेको छ नेतृत्वसँग।
तर तपाईँहरू त्यसरी जाँदाखेरि नि बढी अलि कार्यकर्ताकै घेरामा हुनुहुन्छ, जनताभन्दा कार्यकर्ताकै सङ्गतमा हुनुहुन्छ र आम जनताको चाहिँ मनोभाव बुझिराख्नुहुन्न। तपाईँमाथि मात्रै होइन, धेरै नेताहरूमाथि यस्तो प्रश्न छ नि त।
मैले अहिले बढी गएको त कार्यकर्तासँग होइन, म जनताकै बिचमा गएको छु। म धेरै व्यवसायीहरूका कार्यक्रममा गएको छु, थुप्रै लगानी सम्मेलनहरूमा गएको छु, जनताका सभाहरूमा गएको छु, उनीहरूका कुरा सुनेको छु। त्यसकारण मलाई त्यस्तो लाग्दैन। नेतृत्वप्रति वितृष्णा भइसक्यो, अब अर्को कोही रियाक्सनरी आएर यहाँ अथवा आकाशबाट स्वर्गबाट कोही आएर यहाँ राज गरिदिन्छ भन्ने कसैलाई भ्रम परेको छ भने त्यो भ्रम नपाल्दा हुन्छ भन्ने नै मेरो भनाइ हुन्छ।
यो अघि अलिकति जनयुद्धको प्रसङ्ग पनि आयो। अस्ति भर्खर एउटा स्टेटमेन्ट तपाईँको आएको थियो, धेरै नै चर्चामा पनि आयो। जनयुद्धको बेलामा मारिएका व्यक्तिहरूमध्ये 5,000को चाहिँ जिम्मा म लिन्छु भनेर तपाईँले भन्नुभयो। बाँकी जो 11, 12, 13 हजार हुनुहुन्छ उहाँहरूको जिम्मा कसले लिने होला?
अब यो पनि मेरो अब सोझोपन या ढाँटछल नगर्नेपन भनेर हेर्नुहुन्छ, एउटा देख्नुहुन्छ तपाईँ यसलाई बनाउनु पर्यो, यसलाई ठोक्ने यही नै यहाँ बनाउन पर्यो भन्नुभयो भने अर्को देख्नुहुन्छ। मैले त्यहाँ पटक पटक वक्ताहरूले के भने त्यो दिन भने 17,000 मान्छे मारेर आएको उहाँ यहीँ हाम्रो प्रमुख अतिथि भएर बस्नु भएको छ भनेर भनेको भनाइ गरेँ। अनि मैले त हिसाब गरेँ त्यहीँ, ए बाबा 17,000 मान्छे मारिएको त हो, तर 17,000 प्रचण्डले गर्दा मरेको हो त, अरूले जिम्मा लिन पर्दैन भन्ने एकदम सोझो हिसाबले मैले भने हो, सोझो हिसाबले भनेको हो। तर मैले यो कुरा पनि त धेरै ठाउँमा भनेको छु, म आफै कतिमा इन्भल्भ छु छैन भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा छ नि।
तपाईँको एउटा स्वभाव छ नि, केही कुरामा अलिकति गल्ती भए भन्ने लाग्यो भने तपाईँ गल्ती भयो भन्नुहुन्छ होइन? प्राय दुईवटा कुरा तपाईँ दोहोऱ्याउने गर्नुभएको छ। एउटा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर चाहिँ एक खालको गल्ती भयो भन्नु धेरै ठाउँमा तपाईँले भन्नुभएको छ। एउटा प्रधान सेनापतिलाई हटाउने जो तपाईँको निर्णय थियो त्यो पनि गल्ती भयो भनेर पछि भन्नुभयो होइन? यही सिलसिला हेर्दाखेरि कुनै बेला तपाईँले एउटा हाइपोथेसिस त्यो जनयुद्ध गर्नु नै गल्ती थियो भनेर भन्ने दिन त आउँदैन होला नि।
अब मैले अहिलेसम्म जे जति अध्ययन गरेको छु, बुझेको छु र हाम्रो संविधानमा पहिले शान्ति सम्झौतामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा जसरी चिजहरू अगाडि बढेको छ, जनयुद्ध गल्ती थियो भन्ने कोही दिन आउँछ भन्ने मेरो कल्पनामा कहिले पनि छैन र हुँदैन पनि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनयुद्ध बिना अहिले नै आउन सम्भव थिएन। यो तथ्य कसैले माने पनि कसैले नमाने पनि इतिहासको कटु सत्यको रूपमा स्थापित छ। यो सयौँ वर्षसम्म रहि नै राख्छ। त्यसकारण मैले त्यसमा गर्व गर्नु बाहेक अरू केही हुन्छ भन्ने मलाई लागेकै छैन।
अहिले एउटा तपाईँहरूबाट अलग हुनुभएको विप्लवले नेतृत्व गर्नुभएको सानो समूह छ, त्यसले खास माओवादको हकदार हामी हो भनेर दाबी गर्छ, के भन्नुहुन्छ उहाँहरूको टिप्पणीप्रति?
अब उहाँहरूले जे गर्नुभएको छ, उहाँहरूले गरेको चाहिँ मैले पहिला एकचोटि भन्थेँ, राजा ज्ञानेन्द्र भएपछि दरबार हत्याकाण्ड भयो, ज्ञानेन्द्र राजा भए। मलाई उनले राजा भएको चाहिँ कलाविहीन नाटक हो, यो नाटक गरे राजा चाहिँ होइन, उनी नाटक गरेका छन् भन्थे र नाटक गरेर कहिले पनि जीवनमा सफल चाहिँ हुँदैन, यथार्थ जीवनमा त्यो कार्यान्वयन हुँदैन भन्थे। किनकि महेन्द्र या वीरेन्द्र उनीहरू स्वाभाविक गतिमा विकास भएका राजाहरू नै थिए, त्यहाँदेखि उनीहरूले कुनै नाटक गर्नुपर्ने हुँदैन थियो। तर ज्ञानेन्द्र एउटा अस्वाभाविक परिघटनाभित्रबाट आएको हुनाले उनले नाटक गर्न खोजे, महेन्द्रको नाटक गर्न खोजे पनि मिल्दैन, नक्कल गर्न खोजे पनि, वीरेन्द्रको नक्कल गर्न खोजे पनि मिल्दैन। त्यो त हामी सबैले भोग्यौँ नि। मैले जति बेला त्यो वक्तव्य दिएको थिएँ मानिसहरूलाई के के लाग्यो होला, तर घटनाक्रमले पुष्टि त के गर्यो भने चाहिँ नक्कल गरेर राजा भइँदैन भन्ने नै पुष्टि भयो। अहिले विप्लवजीहरूले गर्न खोजेको हिजो 52 सालमा मैले गर्न खोजेको कुराको नक्कल हो, तर त्यो 52 साल हो, यो 76 साल हो। त्यो राजतन्त्रको बेलाको कुरा हो, यो गणतन्त्रको बेलाको कुरा हो। मिलेन, मिल्दैन, हुँदैन, जाँदैन अगाडि। त्यही मैले विप्लवहरूलाई आउनुहोस्, फेरि पनि वार्ता संवाद र मूलधारमा आउने बाटोबाटै समाजवादतिर जाने तयारी गरौँ भनिराखेका हुन्छु मैले उहाँहरूलाई। किनकि नक्कल गरेर सफल हुने कुरा हुँदैन। प्रचण्ड हुन त उहाँले भन्नुभयो, प्रचण्डले चाहिँ हामीलाई बीच बाटोमा ल्याएर छोडिदियो भन्ने छ उहाँको आरोप। मैले भनेको छु, मैले त सम्भव हुने जति उपलब्धि लिएर राष्ट्रको पनि जनताको हितमा मैले सक्ने जति गरेँ, गरिराखेको छु भनेको छु मैले। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि यसमा सहभागी हुनुहोस् भनिराखेको छु मैले। उहाँहरूले भन्नुभएको म प्रचण्ड हुन्छु भन्ने हो, उहाँको विप्लवको चाहना प्रचण्ड हुने हो। जसरी महेन्द्र दुईटा हुन सक्दैनथे, वीरेन्द्र दुईटा हुन सक्दैनथे, अहिले क्रान्तिको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा पनि प्रचण्ड दुईटा हुँदैन, एउटै हो प्रचण्ड।
हस्, धन्यवाद। यो हामीले प्रश्नहरू यो एप मार्फत लिएको थियौँ, यहाँ धेरैजनाले सोध्नु भएको छ, त्यसमध्ये केही प्रतिनिधि प्रश्नहरू म तपाईँलाई गर्छु। यो जनयुद्धसँग सम्बन्धित एउटा प्रश्न एकजना शिव गेवालले भन्नुभएको छ, आज मात्रै एउटा पत्रिकामा पूर्व माओवादी प्लाटुन कमान्डर लक्ष्मीनारायण माझी पासी, जो दलित समुदायका थिए, उनी हाल धनुषाको झिझामा पहाड बाबा बनेर मन्दिर बनाएर बसेका छन्। कोही मन्दिर बनाएका छन्, कोही बिचल्ली भएर बसेका छन्, होइन? तपाईँहरूको पूर्व छापामारहरूको कतिपय अवस्थाहरू पनि त्यो खालको देखिन्छ। एक खालको नेतृत्व तहको त काठमाडौँमा रूपान्तरण निकै भए जस्तो पनि छ, तर दुःख पाएर बस्ने पनि धेरै नै छन् नि। यसलाई व्यवस्थापन तपाईँहरूले गर्न नसकेको अथवा धेरै कार्यकर्ताको बिचल्ली भएको जस्तो तपाईँलाई लाग्दैन?
होइन, हामीले गर्नुपर्ने काम अझै बाँकी छन्, शान्ति प्रक्रियाका केही काम अझै पनि बाँकी छन्। सत्यनिरूपण मेलमिलाप आयोग भर्खरै बन्ने प्रक्रियामा छ र यो परिपूरण दिने कुरा पनि बाँकी छ, घाइतेको उपचारको प्रक्रिया चलिराखेको छ। त्यसकारण जति छिटो सम्बोधन हुनुपर्ने हो त्यति त भएन। त्यस कारण यस्ता साथीहरू कोही जोगी नै बनेका छन् भने मेरो सहानुभूति छ। अब तर कुरा के हो भने यो माओवादी आन्दोलनमा लागेका मात्रै जोगी बनेका छन्, एकाध मान्छे नठान्नु होला। अरू सबैतिर लागेका पनि कोही जोगी बनेका छन्, कोही आत्महत्या गरेका छन्, कोही के गरेका छन् भन्ने कुरा पनि ध्यान दिनु होला। छापामारी युद्धमै लागेका उपराष्ट्रपति पनि हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, अरू हुनुभएको छ, त्यो पनि पक्ष छ। त्यसकारण यस्ता एकाध घटनाहरू जो छन् ती अपवाद हुन् मेरो विचारमा। जोगी नै हुने चाहिँ ठुलो सङ्ख्या चाहिँ रूपान्तरण भएर समाजलाई अग्रगति दिन नै लागेका छन्। हिजो जनमुक्ति सेनामा रहेका मान्छेहरू पनि ठुलो सङ्ख्यामा 1500 त नेपाली सेनामै छन्, कर्नेल भएर राम्रो काम गरेर सम्मानित पनि भएका छन्, अहिले ब्रिगेडियर पनि भएका छन्। तपाईँ सकारात्मक कुरातिर हेर्ने कि नकारात्मकतिर भन्ने पनि चाहिँ पक्ष हो। तपाईँ सकारतिर हेर्नुहोस्, हामी सकारात्मकै परिणामतिर जान्छौँ।
यो एउटा अलि संवेदनशील कुरा छ, तर मलाई यहाँ प्रश्न आएकोले मैले सोध्दैछु। तपाईँको आफ्नै पारिवारिक जीवन हेर्दाखेरि यो अवधिमा तपाईँले छोरा गुमाउनु पर्यो, छोरी गुमाउनु पर्यो, श्रीमती पनि धेरै गम्भीर बिरामी हुनुहुन्छ म्याडम। यस्तो यो पारिवारिक यो कुराले होइन, तपाईँ फेरि सक्रिय नै हुनुहुन्छ दैनिक, जसरी अघि तपाईँले भन्नुभयो एकदमै कार्यक्रमहरूमा गइराख्नुहुन्छ। आज भर्खरै पनि उहाँ नुवाकोटको एउटा कार्यक्रम भ्याएर यहाँ हाम्रो कार्यक्रममा आउनुभयो हो। यो तपाईँको पारिवारिक जुन अप्ठ्यारोपन, जुन समस्याहरू छ, यसले राजनीतिक जीवनमा, पार्टी जीवनमा तपाईँलाई कतिको अप्ठ्यारो या के पारेको छ, कसरी म्यानेज गर्नुहुन्छ यो चिजलाई?
अब पारिवारिक कुराको संवेदनशीलता आफ्नो ठाउँमा छँदैछ। त्यसकारण छोरीको क्यान्सरबाट मृत्यु हुँदा या छोराको हार्ट एट्याक भएर मृत्यु हुँदा एउटा बुवाको हैसियतले, गार्जियनको हैसियतले हुने सबै पीडाहरू मलाई नहुने कुरा होइन, मैले भोगेको पनि छु र मैले त्यो कुरा नेपाली समाजले, नेपाली जनताले, नेपाल राष्ट्रले देख्ने गरी मैले प्रस्तुत गरेको पनि छु। तर मेरो एउटा चाहिँ सुरुदेखि जब म राजनीतिमा सम्पूर्ण रूपले लागेँ, राष्ट्रको लागि जनताको लागि काम गर्नुपर्छ भनेर, र म प्रत्येक दुर्घटना या घटनाले मलाई अझ बढी म अब राष्ट्रको लागि लाग्नुपर्छ, अझ बढी म जनताको लागि लाग्नुपर्छ, अझ बढी म मेरो उद्देश्यको निम्ति समर्पित भएर लाग्नुपर्छ भन्नेतिर नै मेरो दिमाग जाने गरेको छ। सामान्य मानिसहरू चाहिँ त्यस्ता घटनापछि अलि विक्षिप्त हुने, जिम्मेवारीबाट अलि पर हट्ने खालका प्रवृत्तिहरू पनि देखिन्छन्, तर म भित्र त्यस्तो चाहिँ आउने गरेन। मैले छोराको मृत्यु बडो कठोर कुरा थियो, त्यो चुनावको क्लाइमेक्सतिर थियो, त्यस्तो बेलामा उसको त्यस खालको दुर्घटना जस्तो गरी उसको मृत्यु हुनुले, तर मैले त्यसै दिन सङ्कल्प गरेँ कि मैले अब नेपालका सबै युवा युवतीहरूलाई मैले प्रकाश देख्नुपर्छ र तिनको निम्ति मैले अझ 10 गुणा बढी शक्तिको साथ काम गर्नुपर्छ। म त्यसै गरेको छु। मेरो छोरीको मृत्युपछि पनि मैले त्यही गरेँ। अहिले मेरो श्रीमतीको स्थिति सबैलाई थाहा छ, उनको झन्डै झन्डै असाध्य खालकै रोग रहेछ त्यो, पार्किन्सनको पनि सबभन्दा worst variety of Parkinson PSP भने त्यस्तो रहेछ। त्यो सन्चो भइराखेको छैन। बचाउने कोसिस लगातार गरेको छु मैले। एउटा पतिको हैसियतले, श्रीमानको हैसियतले जिन्दगीभरि उनले मलाई सहयोग गरिन् भने अब बिरामी भएको बेला मैले पनि उनको निम्ति सक्ने जति सबै गर्नुपर्छ भनेर म लागिराखेको पनि छु। तर त्यसो गर्दा गर्दै पनि मैले आफूलाई फेरि मेरो मुख्य जिम्मेवारी त राष्ट्रै हो, मेरो मुख्य जिम्मेवारी त जनतै हो, मेरो आदर्श नै हो भनेर मैले तयार पारेको छु। मैले झन्डै झन्डै उनको पनि कुनै पनि दिन केही पनि हुनसक्छ भन्ने मेन्टल्ली आफूलाई त्यसको निम्ति प्रिपेयर गर्ने र त्यसपछि अझ बढी राष्ट्रको निम्ति, अझ बढी जनताको निम्ति सक्रिय भएर मात्रै मैले लाइफ चाहिँ बिताउनुपर्छ भन्ने मानसिकता बनाएको छु। सायद यो मेरो एउटा अलिकति चाहिँ इन्स्टिङ्क्टमै केही चिज हो कि भने जस्तो पनि मैले फिल गर्छु।
तपाईँ एकदमै सक्रिय नेता मानिनुहुन्छ, एक्टिभ पनि हुनुहुन्छ। तपाईँको वास्तवमा आफ्नो दिन, हामीले बाहिरको सार्वजनिक दिन त जीवन त देख्छौँ, तपाईँको दैनिकी कसरी बित्छ खासमा? धेरै समय तपाईँको केमा बित्छ?
अब पहिला पहिलाको कुरा त छोडिदिउँ, युद्धको बेलामा त युद्धकैबाट बित्यो होइन, भूमिगतै चाहिँ दौडा दौडमै बित्यो, कुन बेला मारिने हो भन्ने कुराको केही टुङ्गो हुँदैन थियो, त्यो अर्कै भयो। यता आइसकेपछि पनि संविधान बनाउने बेलासम्मको चाहिँ जीवन अलिक एक खालको छ मेरो, संविधान बनिसकेपछिको चाहिँ मेरो अलि अर्को खालको बनेको छ। मेरो दिनदिनैको भन्नुहुन्छ भने तपाईँहरूले कुनै पनि बेला गएर हेरेर देख्ने कुरा नै छ। म बिहान सामान्यत 5 बजे उठ्छु, आधी घन्टा म सङ्गीत सुन्छु, गीत सुन्छु, गाउँदिनँ।
गाउनु पनि हुन्छ?
आज पहिला पहिला गाउँथेँ, आजकल गाउँदिनँ, सुन्छु म चाहिँ गीतहरू सुन्छु, पुराना नेपाली गीतहरू पनि सुन्छु, अहिलेका लोकगीतहरू पनि सुन्छु। फेरि मेरो श्रीमती भुल्ने भनेको लोकगीतमा हो, उनले आजभोलि पनि त्यो लोकगीत सुनेर दिन बिताइराखेको हुन्छ। म ती गीतहरू लोकगीतहरू पनि हेर्छु, आधी घन्टा मेरो त्यसमा जान्छ। त्यसपछि म एक्सर्साइजमा जान्छु रेगुलर। म अहिले टेबल टेनिस खेल्छु, पसिना नआउने बेलासम्म खेल्छु। पसिना म आधी घन्टा खेलेपछि पसिना चाहिँ खलखल बग्छ अनि म छोडिदिन्छु, आएर नुहाउँछु। त्यसपछि अनि भेटघाट सुरु हुन्छ। अब भेटघाट त नेताहरूको तपाईँहरूलाई थाहा छँदैछ, बाहिर भिड लागिसकेको हुन्छ बिहान 7 7:30 बजेसम्म, अनि भेटघाटमा जान्छ।
यो के रहेछ वास्तवमा? हरेक नेताकोमा हेर्दाखेरि नेता, मन्त्री, प्रधानमन्त्री, यो भेटघाट भन्ने नाममा यति धेरै त्यो भिड हुन्छ होइन, यो धाउनै पर्ने प्रवृत्ति हो। यो न अन्त्य यो राणाकालको बेलामा जुन चाकरी प्रथा भनिन्थ्यो त्यसको कन्टिन्युएसन कुनै न कुनै रूपले अहिले पनि हो।
अब त्यो त्यस्तै त होइन, तर यो सिस्टम बसाउन हामीले नसकेको कुरा चाहिँ पक्कै पनि हो।
अनि यो
हामीले अलिकति सिस्टम बनाउँदाखेरि चाहिँ कहीँ न कहीँ त्रुटि छ, त्यसले गर्दाखेरि चाहिँ भिड लाग्ने गरेको हो।
मलाई लाग्छ तपाईँको धेरै समय दिनको भेटघाट र यस्तो कार्यक्रम, औपचारिक कार्यक्रमहरूमै बढी जान्छ होला।
ठिक हो।
यस्तो बेलामा यसरी दिन बिताउँदाखेरि यो अलिकति देशको जनताको बारेमा जुन सोच्न, रिफ्लेक्सन्सको लागि पनि जुन समय चाहिन्छ नि, तपाईँले कति बेला चाहिँ सोच्न पाउनुहुन्छ?
अब मेरो चाहिँ सामान्यत म बिहानभरिको कार्यक्रम सकिसकेपछि दिउँसोको टाइम मैले पढ्नेमा जान्छ। मेरो नयाँ किताबहरू आइराखेका हुन्छन्, साथीहरूले ल्याइराखेका हुन्छन्, दिइराखेका हुन्छन्।
पछिल्लोचोटि के पढ्नुभयो तपाईँले?
त्यो चाहिँ म 2-3 दिन चाहिँ के अरे 2-1 बजेदेखि 3-4 बजेसम्म सामान्यत घर बसेको बेला मेरो पढ्नेमै हुन्छ। यहाँ अहिले मेरो अगाडि हुनुहुन्छ शुभशङ्कर, उहाँले मलाई प्राय भर्खर निक्लेका नयाँ नयाँ किताबहरू ल्याएर दिने पनि गर्नुहुन्छ। म ती किताबहरू चाहिँ अहिले पढ्दै पनि छु, केही महत्त्वपूर्ण किताबहरू, केही भारतीय राइटरका किताबहरू पढ्दैछु अहिले म।
के हजुर, जस्तो कुन पढिराख्नु भएको छ अहिले तपाईँ?
अब यी विभिन्न इतिहाससँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, यी सबै राजनीतिसँग सम्बन्धित सबै कुरा हुन्छन्। कहिलेकाहीँ म यो अहिले सद्गुरुको चाहिँ प्रवचनहरू पनि म हेरिरहेको हुन्छु। बेलुका सुत्ने बेला कहिलेकाहीँ म सद्गुरुका प्रवचन सुनेर सुन्दै सुन्दै निदाउने पनि गर्छु म।
यो उमेर बढ्दै गएपछि अध्यात्मतिर, सद्गुरुहरूको प्रवचनतिर गइन्छ भन्ने छ।
तर तपाईँहरू भ्रममा नपर्नु होला है, सद्गुरु जति भौतिकवादी कोही पनि छैन।
तपाईँ त क्रान्ति,
तपाईँ सद्गुरु भनेको अरू जस्तो आदर्शवादी आध्यात्मवादी ठानियो भने गल्ती हुन्छ।
उनी भौतिकवादी नै छन्। उनको व्याख्या विश्लेषण त्यो तपाईँले भने जस्तो म फेरि धर्म अन्धविश्वासतिर लाग्यो भन्न ठान्नुभयो भने त्यो चाहिँ होइन।
तर यसो यज्ञतिर होइन, यो धार्मिक कर्मतिर अनि गुरुजीहरूकोतिर गएको त्यस्तो देखिन्छ नि त, फोटो आउँछ।
त्यो त अब हेर्नुहोस्, मैले अघि भने नि परिस्थिति अनुसार हुन्छ भनेर जे भनेको थिएँ त्यही हो। अब भोट चाहिन्छ, जहाँ पनि जानै पऱ्यो नि, जसले बोलाउँछ त्यहीँ जानु।
भनेपछि त तपाईँहरू हिजोको क्रान्ति अथवा क्रान्तिकारी जो सोच थियो होइन, यो संसदीय पुरै भासमै पर्नु भएछ नि त होइन, भोटको राजनीतिमा होइन।
होइन, अब भोटको राजनीति नगर्ने भन्ने सल्लाह हो तपाईँको। अहिले हामी लोकप्रिय मतद्वारा नै सामाजिक रूपान्तरणतिर लागेको हुनाले जहाँ जनता छन् त्यहाँ जानै पर्छ। यो कुरा मार्क्सवाद विरोधी कुरा होइन। कतिपयलाई तपाईँले अहिले सोद्धाखेरि बडो नेगेटिभली सोध्नुभयो, त्यस्तो होइन।
तर
फ्रान्समा विद्रोह हुँदा पेरिस कम्युन भयो। पेरिस कम्युनको बेलामा एक थरी मान्छेहरूले यो चाहिँ माने अवसरवादीहरूको नेतृत्वमा छ, भाग लिन हुन्न भन्ने निकै ठुलो प्रचार भयो। मार्क्सले त्यति बेला भनेको जनता जहाँ छन् त्यहाँ जानुपर्छ, हामी जनताकै बिचमा बसेर जनतालाई भन्नुपर्ने हुन्छ भनेर त्यसमा सहभागी हुने कुरा गर्नुभएको थियो। अहिले हामी सामाजिक रूपान्तरण लोकप्रिय मतसहित गर्दैछौँ भने हामी विभिन्न सेक्टमा बाँडिएका जनसमुदायको घर दैलोमा त हामी पुग्नै पर्छ, उनीहरूसँग जोडिनुपर्छ। उनीहरूसँग जोडिने कुरालाई नकारात्मक अर्थले होइन, सकारात्मक अर्थले हेर्नुपर्छ।
हामीलाई यहाँ धेरैजनाले सोध्नु भएको थियो, सबैको प्रश्न लिन सकिएन। लुनिबा तुलाधर, विवेक गिरी, जगन्नाथ लामिछाने, मिथिलेश झा, सौमिक शर्मा, आयुष्मान शिवसिंह लगायत धेरैजना, विजयकान्त कर्ण हुनुहुन्थ्यो। केही केही प्रतिनिधि प्रश्नहरू यो बिचको हाम्रो कुराकानीमा आएको पनि छन्। तपाईँलाई यही केही कुराहरू छुटेको छ, केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ छोटोमा।
अब धेरै कुरा त तपाईँले ल्याउनु नै भयो। मेरो भनाइ फेरि पनि के छ भने हामी इतिहासको निकै नै अवसरयुक्त पनि र चुनौतीपूर्ण पनि क्षणमा छौँ। लामो मेहनतपछि अहिलेको परिस्थिति बनेको छ। यसलाई राम्रोसँग सदुपयोग गरेर हामीले प्रकृतिले, हाम्रो इतिहासले, हाम्रो संस्कृतिले दिएका जति पनि गौरवहरू छन् तिनीहरूलाई सदुपयोग गरेर सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणको एउटा नयाँ युगतिर जाने, समृद्धिको एउटा नयाँ युगतिर जाने अवसर छ। यसलाई सदुपयोग गरौँ। म त किनकि मैले आफूलाई एक अर्थमा निकै सौभाग्यशाली पनि ठान्दछु। मैले हिजो शान्तिपूर्ण राजनीतिबाट सुरु गरेर जनयुद्धमा जाँदा, जनयुद्धबाट फेरि शान्ति सम्झौतामा आउँदा, संविधान निर्माण गर्दा, सरकार सञ्चालन गर्दा मैले जनताको, सबै नेपाली समाजको अग्रगामी चेतनाको समर्थन प्राप्त गरेको छु, मैले सद्भाव प्राप्त गरेको छु। त्यसकारण मेरो दिन प्रतिदिन जति उमेर अब म भनौँ न चाहिँ अब उत्तरार्धतिर जीवनको लाग्दै गर्दा मेरो अठोट र दृढता अझ बढी राष्ट्रको पक्षमा, अझ बढी जनताको समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा अघि बढ्ने मेरो अठोट दृढ भएको जस्तो मैले महसुस गर्दछु। सबैको सहयोग भयो भने मलाई लाग्छ आउने दशक विकासको दशक बनाउने मेरो सपना छ। किनकि पहिलो दशक मैले विचारको तयारी, आफ्नो मानसिक तयारीमा लगाएँ, अर्को दशक विद्रोहमा गयो, अर्को दशक शान्ति र संविधानमा गयो, अबको दशक विकासको दशकको रूपमा जाने मेरो प्रतिज्ञा छ। म यही कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि हामी आभारी छौँ।
धन्यवाद।